शासन सत्तामा रहेकाहरूलाई
बालेनले भोलि पार्टी खोल्यो भने कति सिट आउला? 5-7 सिट आउला है, होइन?
ल 20 सिट आउला, ल मानौ
5-7 सिट आउला होइन? ल तपाईँले भन्नु 20 सिट आउला, 20 सिट आएर केही हुनेवाला छ?
हुँदैन,
हामीले 21 सिट ल्यायौँ त केही भयो?
फेरि जेल जानुपर्ने हुनसक्छ।
हो, त्यो भएर बालेनलाई भोलिको दिनमा हाल्न सक्छ नि। भोलि बालेनलाई काङ्ग्रेस एमालेको भोलिको दिनमा 84 पछिको सरकार भयो भने बालेनलाई चाहिँ भ्रष्टाचारको मुद्दामा हाल्न सक्छ नि, यिनीहरूले फसाउन सक्छ नि। रवि लामालाई जसरी फसाएका छन् त्यसरी फसाउन सक्छ नि यिनीहरूले, भन्न सकिँदैन। त्यो भएर नयाँ शक्तिहरू सबै एक हुनुपर्छ, देश विकासमा जानुपर्छ। त्यसरी गइएन भने भोलि राजनीति भन्दा पनि म त के भन्छु, देशै अन्धकारमा जान्छ।
शासन सत्तामा रहेकाहरूलाई रवि लामिछाने छुटेर डराउँदैनन्। रवि लामिछाने खिसिक्क हाँसे पनि डराउन थालेका छन्। रवि लामिछानेको हाँसोबाटै डराउन थालेका यी दल र दलालहरूलाई रवि लामिछाने र बालेन शाहको एकताको चर्चा चलेपछि निन्द हराम हुने देखिएको छ। रवि लामिछाने नख्खु कारागारमा पुगेपछि बालेन शाह सुटुक्क रवि लामिछानेलाई भेट्न पुगेको खबरले अहिले राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा रवि लामिछानेको पार्टीमा बालेन शाह, कुलमान घिसिङहरू प्रवेश गर्ने गरी भित्री तयारी तीव्रताका साथ अगाडि बढिरहेको स्वर्णिम वाग्लेले खुलासा गरिसकेका छन्। रवि लामिछानेलाई भेट्न पुगेका बालेन शाह सुटुक्क पुगेका थिए, किनभने रवि लामिछाने पछि बालेन शाहलाई पनि थुन्ने प्रयास गरेका थिए। विभिन्न भ्रष्टाचारका काण्डहरू लगाउन खोजेका थिए, विभिन्न मुद्दाहरू लगाएर बालेन शाहलाई पनि जेल हाल्ने प्रयास नगरेका होइनन्। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई फलो गर्न नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने शनिबार मात्रै नख्खु कारागारमा सरुवा भएका छन्। नख्खु कारागारमा सरुवा भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई भेट्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सुटुक्क पुगेको खबरले अहिले राजनीतिक वृत्त तातिएको छ। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग भेटेपछि बालेन शाहले राजसभामा आउने गरी तयारी थालेको भनेर रवि लामिछानेसँग कुराकानी गरेको खुलासा भएको छ। रवि लामिछानेले तपाईँ आउनुहुन्छ भने सभापति नै बनेर पार्टी चलाउनुहोस्, केही छैन, तर यो देशलाई बनाउनु छ भनेर कुराकानी गरेको बताइएको छ। करिब 7 मिनटको कुराकानीमा उनीहरूबीच देशको परिस्थितिको बारेमा कुराकानी भएको पनि जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र बालेन शाहबीच लडाई पार्नको लागि विभिन्न टीका टिप्पणी गर्ने जमात काङ्ग्रेस र एमालेकै हुन्। यदि रवि लामिछाने र बालेन शाहका सपोर्टर हुन् भने उनीहरूले कहिल्यै पनि रवि र बालेन मिल्नै लागे भनेर विरोध गर्दैनन्। रवि लामिछाने र बालेन शाहका जो विरोधीहरू छन् उनीहरूले फेसबुकमा, ट्विटरमा, टिकटकमा लगायत विभिन्न सोसल मिडियामा लडाउनको निमित्त रवि लामिछानेसँग मिल्ने बालेन शाह, रवि लामिछाने ठग भन्ने खालको कमेन्टहरू पनि गरेको देखिन्छ। तर वास्तवमा हेर्ने हो भने केही दिन अगाडि नै स्वर्णिम वाग्लेले खुलासा गरेका छन्, रवि लामिछानेको पार्टी राजसभामा बालेन शाह, कुलमान घिसिङ अन्य विभिन्न चर्चित व्यक्तिहरू जोडिनेछन्। 84को निर्वाचनमा 2/3 मत ल्याएर नयाँ सरकार बनाउने र यी अहिले भएका पुराना यी 35 वर्षदेखि शासन गरेकाहरूलाई हटाउने गरी तयारी भित्री रूपमा भइरहेको छ। यो बाहिर खुलासा गर्ने हो भने प्रपञ्च रचेर यी नेताहरूलाई पनि जेलमा कोच्न सक्ने सम्भावना छ, किनभने यिनीहरू रविको हाँसोबाट डराइरहेका छन् भने यिनीहरू रवि लामिछाने, बालेन शाह लगायतको एकताको चर्चा सत्यमा परिणत भयो भनेर बाहिर खुल्लम खुला गर्ने हो भने अहिले नै यिनीहरूले केही न केही मुद्दा लगाउने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि एकदम सोचेर बुझेर मात्र पार्टीलाई अगाडि बढाउने गरी तयारी थालेको खुलासा भएको छ। रवि लामिछाने यदि बालेनसँग मिल्ने हो भने रूपन्देही क्षेत्र नम्बर 3 मा किन बालेनको उम्मेद्वार उठ्दैछ भनेर पनि प्रश्न गर्नुभएको छ कतिपयले। यो के हो भने बालेन शाह अहिले कुनै पनि तहमा खुल्नु भएको छैन। बालेन शाह निर्वाचनमा आएर रूपन्देही क्षेत्र नम्बर 3 मा आएर ल मेरो यो उम्मेद्वारलाई सघाइदिनुहोस् भनेछन् भने मात्र तपाईँहरूले यो कुरा गर्नुहोला। अहिलेसम्म बालेन शाहको नाम लिएर निर्वाचन लड्ने देशभरि धेरै ठाउँमा लडिसके। उपनिर्वाचनमा बालेन शाहको नाम लिएर नलडेको सायदै ठाउँ छैन। तर अहिलेसम्म बालेन शाहले कुनै पनि ठाउँमा आफूको एकबद्धता छ, आफूले सपोर्ट गरेको छु भनेर भनेको सुन्नु भएको छ छैन। त्यस कारणले गर्दा रवि लामिछाने र बालेन शाहको एकताका बीचमा आउने बाधा अर्चनहरूलाई उनीहरूले पहिले नै बुझिराखेका छन् र उनीहरू आफैमा सक्षम रहेको देखिएको छ। त्यस्तै इमान्दारीपूर्वक भन्ने हो भने नेपालमा अधिकांश पत्रकार रवि लामिछानेको राजनीतिक सफलताले कुँडिएका छन्। त्यस कारणले पनि रवि लामिछानेले अप्ठ्यारो पर्दै गएको छ। उनलाई भविष्यको प्रधानमन्त्रीको रूपमा हेर्न रुचाउँदैनन्। त्यसको केही मूलभूत कारणहरू पनि रहेका छन्। पहिलो कारण, उनले सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदादेखि नै उनको लोकप्रियता बढेर गयो, जुन सहकर्मीहरूका लागि एक प्रकारको डाहा र ईर्ष्याको विषय स्वाभाविक थियो। उनले सोही कार्यक्रम चलाउँदा मातात्मा एक कर्मचारीले आत्महत्या गरे। मर्नु अघि तिनले आफ्नो मृत्युको लागि रवि र उनको समूहलाई जिम्मेवार ठहराउँदै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरे। त्यो घटनाले पनि धेरै पत्रकारहरूको उनीप्रतिको धारणा सकारात्मक हुन सकेन भन्ने गरिन्छ। त्यसपछि एकदम धुम धडाकासहित ग्यालेक्सी टेलिभिजन स्थापना गरे। सो संस्था डुबाए जस्तो देखियो, जसले गर्दा सयौं स्थापित पत्रकार सडकमा पुगे। उनी भने आफैले बनाएको संस्था चटक्कै छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राजनीति केन्द्रमा पुगे। आफू राजनीतिमा आएपछि उनले सबैभन्दा पहिला काम देशमा स्वतन्त्र पत्रकार छैनन् र सबै सेटिङमा चल्छन् भन्ने आरोप लगाए। देशका पत्रकारलाई 12 भाइको बिल्ला भिराए। त्यसबाट मूलधारका पत्रकार उनीबाट टाढिए। 12 भाइको त्यो सत्य नै भए तापनि उनीहरू चिडिए। मिडियाबाट राजनीतिमा आएका रविले राजनीतिक जीवन निकै आरोह र अवरोहपूर्ण रहँदै आएको छ। 20/2079 सालको संसदीय निर्वाचनमा 20 सिट जितेर प्रतिनिधि सभाको चौथो राजनीतिक ठूलो दल बन्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी सर्वेसर्वा नेताको रूपमा उदाए। उप प्रधानमन्त्री र गृहमन्त्री समेत बने। तर पहिलो पल्ट उनको मन्त्री पद मात्र होइन, सांसद पद समेत दोहोरो नागरिकता काण्डले गयो। त्योभन्दा पहिला उनले बिजनेस गर्दा, उनले टेलिभिजन चलाउँदा त्यो दोहोरो काण्ड उब्जिएको थिएन। जब राजनीतिमा आए रवि प्रधानमन्त्री हुन सक्ने भयो भन्ने देखेपछि त्यो राजनीतिमा आइसकेपछि निर्वाचन पहिल्यै पनि त त्यसलाई खोज्न सकिन्थ्यो, तर त्यसपछि खोजे र उनलाई सम्पूर्ण पदबाट निष्क्रिय बनाइदिए। यति भएर पनि अदालतले उनलाई नागरिकताको विषयमा केही राहत दियो र उनी दोस्रो पटक अझ ठूलो मतान्तरले विजय भए। त्यति मात्र होइन, राष्ट्रपतिले खाली गरेको तनहुँको सिटमा डाक्टर स्वर्णिम वाग्लेलाई विजयी बनाउन समेत सफल भए। तनहुँको निर्वाचन परिणामपछि भने देशमा ठूला दल उनको बढ्दो लोकप्रियतामा नराम्ररी झस्किए र नराम्ररी पल्टिन पुगे। नेकपा एमालेको समर्थनमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकारमा रवि दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री बन्न गए। यसमा उनको स्वार्थ स्पष्ट लुकेको थियो। ग्यालेक्सी टेलिभिजन चलाउँदा उनी र उनका तत्कालीन अध्यक्ष जीवी राईले सहकारीबाट ल्याएको 64 करोड अपचलनको मुद्दाले आफू विरुद्ध उठ्न नदिए भनेर आरोपीहरूले आरोप लगाउने गरेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 32 सिटको म्याजिक नम्बरको उग्र आत्मविश्वासले धोका दिँदा सबैभन्दा ठूलो धक्का रासपालाई भयो। रवि गृहमन्त्रीबाट सिधै जेलमा जान पुगे। रवि विरुद्ध सहकारी ठगीको मुद्दा चलाउनु आफैमा गलत होइन, तर आज 127 दिनसम्म पनि आर्थिक अपचलनको मुद्दामा कुनै प्रकारको धरोटी राख्न नपाउनु र बाहिर बसेर लड्न नपाउनु भने राजनीतिक पूर्व आग्रह नै हो। यो कुरालाई सबैले स्वीकारेको देखिन्छ। जनताले रविले सहकारीको रकम हिनामिना गरे कि गरेनन्, गरेको भए कति गरे र अब उनको मुद्दाले कुन रूप लिन्छ आदि कानुनी विषय छँदैछन्। यस विषयमा अदालतले निर्णय दिन्छ नै र सो निर्णयलाई अदालतले निर्णय दिन्छ नै, सो निर्णयलाई जनमानसले मान्लान् पनि। तर जिल्ला अदालतले सरकारको माग अनुरूप रविलाई हिरासतमै राखेर उनको मुद्दाको अनुसन्धान गर्न ठिक ठान्यो र सर्वोच्च उच्च अदालतको फैसलालाई सदर गर्यो। त्यसकारणले रविलाई जति लामो समय पनि थुनामा राख्न सकिन्छ भनेर सरकारले जुन तर्क दिइरहेको छ त्यो पनि नितान्त गलत तर्क हो। यस विषयले भने अदालतमा पनि राजनीतिक प्रभाव मजाले रहेछ भन्ने भान हुन्छ र बुझ्न सकिन्छ, जुन कुनै सर्वसाधारणले पनि बुझेको छ। त्यसकारणले रवि लामिछानेको पक्षमा अहिले जनलहर देशभरिबाट देखिएको छ। नेपालको वर्तमान न्यायाधीश नियुक्ति प्रक्रिया र अहिले भइरहेको नियुक्तिहरूको आधारमा सरकारले अदालतलाई सिधै प्रभाव पार्न सक्छ भन्ने आरोप निराधार हो भनेर भन्न सक्ने अवस्था छैन। त्यसैले रविलाई जेलमै सडाउने सरकारको प्रयत्न नितान्त राजनीतिक धृष्टता हो। रविलाई जेलमै सडाउन सके 2084 को निर्वाचनमा फेरि एकपटक नेपाली कांग्रेस नेकपा एमालेको वर्चस्व रहन्छ भन्ने भरम पालेका दलहरूले आर्थिक अपचलनको मुद्दामा गलत तवरले एक राजनीतिक दलको नेतालाई यसरी लामो समय थुनामा राख्नुले सरकार कति अलोकतान्त्रिक व्यवहार गर्दैछ भन्ने संसारलाई थाहा दिइरहेको छ, थाहा भइरहेको छ। राजनीतिक रूपमा अत्यन्तै भ्रष्ट र अकर्मण्य साबित दलहरूले सरकारको शक्ति दुरुपयोग गर्दै नयाँ आउने राजनीतिक दललाई जनताबाट जाँचिने मौका दिएनन् भने निषेधको राजनीति गर्ने भन्दा फाइदा नयाँ दललाई हुन्छ भन्ने उदाहरण थाइल्यान्डको राजनीतिबाट इतिहासबाट पनि देख्न सकिन्छ, सुन्न सकिन्छ। अन्य विश्वका विभिन्न देशहरूबाट पनि निषेधको राजनीतिले कहाँसम्म पुर्याउँछ भन्ने दृष्टान्त छन् नै। पूर्व प्रहरी र त्यसपछि ठूला व्यवसायी बनेका थाक्सिन सिनावात्राको दल थाई थाईले सन् 2001 को निर्वाचनमा ठूलो बहुमत ल्यायो। सो दलको लोकप्रियतालाई त्यहाँका सेनाले मन पराएन र उनलाई सन् 2006मा भ्रष्टाचार पदको दुरुपयोग र राष्ट्रिय सुरक्षाको खतरा भएको आरोप लगाएर संयुक्त राष्ट्रसंघको सम्मेलनमा गएको बखत पदबाट बर्खास्त गरिदियो। त्यति मात्र होइन, उनको दललाई नै खारेज गरिदियो। तर सेनाले नै गराएको सन् 2007 को निर्वाचन पनि सिनावात्राको समर्थन पाएको नयाँ दल पिपल्स पावर पार्टी नै विजय भएर आयो। पिपल्स पावर पार्टीलाई पनि सडक आन्दोलन मार्फत सरकारमा आएको एक वर्षमै अपदस्थ गराइयो। तर थाक्सिन समर्थकप्रति जनमत कम भएन, झन बढ्दै गयो। सन् 2011मा भएको निर्वाचनमा थाक्सिनकी बहिनी इन्थालङ सिनावात्राले फेउथाई दलको नाममा निर्वाचनमा भाग लिएर देशको पहिलो प्रधानमन्त्री भइन्। थिङसङको सरकारलाई पनि सन् 2014मा अपदस्थ गरियो। त्यसपछि हालै सन् 2023 को निर्वाचनमा पनि फेउथाई दल नै निर्वाचित भएर सरकार बनाएको छ। यद्यपि प्रधानमन्त्री फेक्तान्त्रो सिनावात्रालाई संवैधानिक इजलासले अहिले निलम्बनमा राखेको छ। थाइल्यान्डको उदाहरण के प्रश्न पारेको छ भने जनताले रोजेको राजनीतिक दललाई निषेध गर्दैमा सो दलको समर्थन कमजोर हुँदैन, बरु बढेर जान्छ। पञ्चायती व्यवस्थाले बहुदललाई मान्यता दिएको भए सो व्यवस्था राजतन्त्र सायद अहिलेसम्म जीवित रहन्थ्यो होला। तर जनताको समर्थन पाएको नेपाली कांग्रेस र नेपालका कम्युनिस्ट दलहरूलाई निषेध गरेको कारणले नेपालमा गणतान्त्रिक मुलुक परिणत भएको यो दृष्टान्त आफ्नै देशको उदाहरणमा देखिन्छ। 2047 सालदेखि देशको शासन सत्ता हाली मुहाली चलाएका नेपाली कांग्रेस र नेकपा एमाले अहिले सरकारमा भएको बेला जनताले स्पष्ट बुझ्ने तवरले रवि लामिछानेप्रति प्रतिशोधात्मक व्यवहार गरेको कारणले उनी र उनको दल जनताबाट उचित रूपमा जाँच परख हुन नपाई राजनीतिक शक्तिको रूपमा अगाडि बढ्न पुगेको छ। यो लोकतन्त्रका लागि कुनै पनि दृष्टिमा सकारात्मक अवस्था हुँदै होइन। सन् 2006मा सिनावात्राको दल वास्तवमा नै भ्रष्टाचारमा निर्लिप्त थियो भन्ने आरोप थियो। त्यस समयमा उनलाई अपदस्थ नगरेको भए त्यसपछि हुने निर्वाचनमा सायद उनको राजनीतिक वर्चस्व निकै कमजोर हुन सक्थ्यो। तर राजनीतिक निषेधका कारणले यतिका वर्षसम्म उनकै दल र समर्थक थाइल्यान्डको राजनीतिमा प्रभाव जमाएर बसेका छन्। यस्तै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध नगरी राजनीतिक मैदानमा सुक्न दिने हो भने जनताले तिनलाई तिनको नैतिकता र चरित्रका आधारमा मूल्याङ्कन गर्ने मौका पाउनेछन् र सोही अनुरूप समर्थन वा विरोध गर्नेछन्। तर रविको राजनीतिक अधिकार निषेध गरिदिँदा बिना कुनै आधार रासोपाले 2084 को निर्वाचनमा सशक्त उपस्थिति जनाउने सम्भावना स्पष्ट रूपमा देखिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले सम्पूर्ण सरकारी अवमय सामाजिक नागरिक समाज र पत्रकारलाई राजनीतिकरण गरेर बलियो हुन्छु भन्ने जुन भरम पालेर बसेका छन् त्यो भरम चाँडै टुट्ने अवस्थामा पुगेको छ। अहिले सत्तामा भएका दलहरूले 2084 भन्दा पहिला नै स्वच्छ, इमान्दार, जनताप्रति समर्पित देखिने कार्य गरेनन् भने रविको दल मात्र होइन, अर्को कुनै शक्तिले यिनलाई ध्वस्त पार्ने सम्भावना बढेर गएको अनुमान सहजै रूपमा लगाउन सकिन्छ। माथि भनिए जस्तै यो लेख पनि एक पत्रकार भएको नाताले हो या अन्य कुनै पूर्वाग्रहका कारणले हो, रवि लामिछाने नेपालको भविष्यको नेता हुने क्षमताका व्यक्ति हुन् भनेर आश्वस्त हुन भने सकेको अवस्था छैन। तर यो सरकारको गैर लोकतान्त्रिक व्यवहारका कारणले रविको सम्भावना बढेर गएको छ भने र त्यसैले रविलाई जेलमा सडाएर अनहाकमा लोकप्रिय हुन दिनुभन्दा राजनीतिक घाममा सुकाएर सोही ढंगले तिनको क्षमता जाँचियोस् भनेर आग्रह गर्न थालिएको छ। पत्रकारदेखि लेखकसम्म विभिन्न तह तबका व्यक्तिहरूले रवि लामिछानेको झन पपुलारिटी बढिरहेको आकलन गरेका छन्। त्यसकारणले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी अब आउँदो निर्वाचनमा बहुमतका साथ आउने सम्भावना निकै प्रबल छ। धन्यवाद, नमस्कार।